ओ मिस्टर जोजो, नरेन्द्र मोदी साहब चाहिँ प्राइम मिनिस्टर पनि हो अनि बीजेपीको नेता पनि हो। अनि हामी बीजेपीको कार्यकर्ताले चाहिँ हाम्रो बीजेपीको नेता आउँदा चाहिँ के कङ्ग्रेसको खादा लाएर बस्नु, त्यहाँ अर्को पार्टीको खादा लाएर बस्नु? हाम्रो नेता आउँदाखेरि हाम्रो नेतालाई यहाँ कसरी खुसी पारेर कसरी पठाउनु पर्छ भन्ने हाम्रो पनि जिम्मेवारी हुँदैन? अलिक बुझेर बोल हौ जोजो। म त यही पाराले गऱ्यो भने त तिमी पनि फ्यातुलो नै भएर जान्छौ है। सिक्किममा धेरै मान्छेहरू अगाडि झपक्क बलेर पछाडि छ्यापक्क निभेको हामीले पनि देखेको छौँ नि हो। अनि अर्को कुरा, ठाटबाट लगाएर ग्राउन्डमा गर्छ त अन्त, हाम्रो नेता हो, हाम्रो पार्टीको नेता हो, बीजेपीको नेता हो। अनि बीजेपीको नेता आउँदा हामी बीजेपीको कार्यकर्ताले हामी एक्टिभेट नभएर चाहिँ, एक्टिभ नभएर चाहिँ को हुन्छ त? कङ्ग्रेसको आएर एक्टिभ हुन्छ? कङ्ग्रेसकोले आएर सबै कुरा सम्हाल्छ? बीजेपीको खादा लाउँदा, बीजेपीको झन्डा हल्लाउँदा तिमीलाई साह्रो पर्यो अरे? त्यसो भए अस्ति रोडभरि हाम्रो एसकेएमको साथीभाइहरूले पनि त हाम्रो बीजेपीको झन्डा गाडेकै हो त, लगाएकै हो त। सिएम साहबले पनि बीजेपी र एसकेएमको झन्डा यसरी क्रस गरेर लगाउनु भन्दै भिडियोमा भनेको अगाडि छ त। त्यति बेला किन बोलेनौ तिमी? अहिले बेसी तिमी उयो नगर हो, कुरा सोचेर सम्झेर बुझ। एनडिए भनेको के हो, गठबन्धन भनेको के हो, अलिक किताब पल्टाएर पढ। जसले जे भन्यो, जसले उचाल्यो, उचाल्दैमा त्यसरी बोलेर आफूलाई आफूलाई निच नबनाऊ है जोजो, निच नबनाऊ होइन। बोल, सिक्किमेको लागि बोल, सिक्किमेको हितको लागि बोल, सिक्किमेको अधिकारको लागि बोल। हामी यसमा केही भन्नु छैन, तर हाम्रो नेता आउँदा हामीले जे गर्नुपर्छ, जस्तो पाराले हाम्रो तर्फबाट गर्नुपर्छ, त्यो हामी 100% लगाएर हामी गर्छौँ। नेतालाई खुसी बनाउनु हाम्रो पनि दायित्व हो, यो कुरा बुझ्नुपर्छ।
ओ भाइ, अब मलाई पनि ओ जोजो भनेछ, मैले पनि ओ भाइ नै भन्नुपर्ने होला है। अनि मैले अब एन्सर दिनु नै पर्ने होला भाइको है। र म यहाँबाट भन्न चाहन्छु मिस्टर जोजोको तर्फबाट, बीजेपी पार्टी है, सिक्किममा चाहिँ बीजेपी पार्टीले चाहिँ खालि एसकेएम पार्टीको काँधमा बन्दुक राखेर पड्काउने अनि गोले सापको काँधमा बन्दुक राखेर पड्काउने पार्टी मात्रै हो बीजेपी पार्टी चाहिँ भनेर म मिस्टर जोजोको तर्फबाट पनि भन्न चाहन्छु भाइलाई है। यदि दम छ, बीजेपी पार्टीको दम छ र हिम्मत छ भने चाहिँ म यहाँबाट भन्न चाहन्छु, गोले सापको काँधमा बन्दुक राखेर पड्काएर तपाईँको नगर पञ्चायत हुनु है, गोले सापको काँधमा बन्दुक राखेर चाहिँ तपाईँको पड्काएर चाहिँ पञ्चायत इलेक्सनको क्यान्डिडेट हुनु है, त्यहाँदेखि गोले सापको काँधमा बन्दुक राखेर पड्काएर चाहिँ तपाईँको जेनरल इलेक्सनको नेता हुनुभन्दा चाहिँ यदि बीजेपी पार्टीको दम छ र आँट छ र हिम्मत छ भने चाहिँ म यहाँबाट भन्न चाहन्छु, प्रत्येक कन्स्टिट्युएन्सीमा चाहिँ बीजेपी पार्टीको के अरे क्यान्डिडेट फिट गर्नुहोस्। तपाईँहरूले फिट गरेर चाहिँ के अरे प्रत्येक कन्स्टिट्युएन्सीमा चाहिँ जितेर चाहिँ तपाईँहरूले चाहिँ बीजेपी सरकार ल्याउनुहोस्, त्यो चाहिँ हामी मान्छौँ है। त्यो चाहिँ हामी तपाईँहरूको नेताको अगाडि हामी एकदम तेर्सै परेर ढोकौँला है। तर म यहाँबाट भन्न चाहन्छु कि हाम्रो एसकेएम पार्टीको काँधमा बन्दुक राखेर पड्काएर, गोले सापको काँधमा बन्दुक राखेर पड्काएर चाहिँ यहाँ सिक्किममा चाहिँ बीजेपी पार्टीले राज गर्ने सपना चाहिँ नदेख्नु भनेर म यहाँबाट भन्न चाहन्छु। होला, आज हाम्रो गोले सापलाई कति कुरामा चाहिँ ब्ल्याकमेलिङ गर्दै होला है, तर सिक्किमको जनतालाई चाहिँ बीजेपी पार्टीले ब्ल्याकमेल गर्नु सक्दैन अनि सिक्किमलाई चाहिँ बीजेपी पार्टीले ब्ल्याकमेल गर्नु सक्दैन भनेर म यहाँबाट एकदम म खुलास्त मनले म भन्न सक्छु है। यदि दम थियो भनेदेखि, बीजेपी पार्टीको दम थियो र हिम्मत थियो भनेदेखि चाहिँ 2019देखि 2024मा चाहिँ एसडिएफ पार्टीले चामलिङ साहबले पनि 10वटा सिट दिएको थियो त होइन। अनि यता एसकेएम पार्टीबाट पनि गान्तोक र रुम्ते कन्स्टिट्युएन्सीबाट दुईटा सिट दिएको थियो त बीजेपीलाई, 12वटा सिट थियो त। नाप्यो चाहिँ के? 2019देखि 2024सम्म लु बीजेपी पार्टीको 12 सिट हुँदा पनि सिक्किममा केही नाप्नु सक्यो बीजेपी पार्टीले? म यहाँबाट भाइलाई क्वेसन गर्न चाहन्छु है। र फेरि पनि म भन्न चाहन्छु है, गोले सापको के अरे काँधमा राखेर बन्दुक पड्काएर चाहिँ सिक्किमको जनतालाई शिकार बनाउँछु भनेर चाहिँ बीजेपीको पार्टीको नेताहरूले नसोच्दा हुन्छ भनेर म यहाँबाट म एकदम भन्न चाहन्छु है।
अर्को कुरा खदा लाउनुको कुरा छ है। खदा चाहिँ मैले चाहिँ पाल्जोर स्टेडियममा चाहिँ के देखेको भन्दाखेरि चाहिँ तपाईँहरू बीजेपी पार्टीको कार्यकर्ता र बीजेपी पार्टीको के अरे तपाईँको लिडरसिपहरूलाई चाहिँ है के गर्नु पर्थ्यो भन्दाखेरि चाहिँ सिक्किमको जनताले चाहिँ तपाईँहरूलाई रेस्पेक्टको साथमा है, तपाईँलाई साँच्ची नै सिक्किमको जनताले चाहिँ रुचाएर चाहेर तपाईँलाई चाहिँ खदा चाहिँ सिक्किमको जनताले मान सम्मानको साथमा इज्जतको साथमा बीजेपी पार्टीको खदा लगाइदिएको भए चाहिँ मिस्टर जोजोले त्यसमा समर्थन दिन्थ्यो। तर हाँस उठ्दो कुरा के थियो भनेदेखि मिस्टर जोजोले हेरिरहेको थियो है, त्यहाँ तपाईँहरू चाहिँ के थियो, बीजेपी पार्टीको कार्यकर्ता छ, खदा आफै लाउने, आफ्नो गलामा आफै खदा लाउने, ब्याज पनि आफै लाउने, त्यस्तो हुन्छ? तपाईँहरूलाई खदा चाहिँ अर्कोले लाउनु परेन, आफूले आफै खदा यसरी टिपेर खदा लाउनु हो। लु भन्नुहोस् त। अनि के अरे सिक्किमको जनताले चाहिँ साँच्ची नै तपाईँहरूलाई माया गरेको भए है, साँच्ची नै तपाईँहरूले चाहिँ सिक्किमको जनताको मन जितेको भए, सिक्किमको जनतालाई चाहिँ केही काम गरेर देखाएको भए त तपाईँलाई सिक्किमको जनताले पो खदा लाउनु पर्यो त बाबा, ब्याज लगाइदिनु पर्यो सिक्किमको जनताले, त्यो चाहिँ लाउँदा भयो। तर तपाईँहरू चाहिँ आफै आफै टिप्दै खदा लाउँदै ब्याज लाउँदै डन भएर हिँडिरहेको थियो। त्यो चाहिँ हक्नेलाई भन्दा देख्नेलाई सरम भएन? मलाई चाहिँ सरम लागेको तपाईँहरूको त्यो हरकत देख्दाखेरि भनेर मैले त्यो भन्न चाहेको तपाईँलाई है। अर्को कुरा कि तपाईँले भन्नुहुँदैछ कि मिस्टर जोजो तपाईँ चाहिँ यस्तै पाराले बोल्नुभयो भने चाहिँ पतङ्ग हुन्छ है भनेर भन्नुहुँदैछ है। मिस्टर जोजो चाहिँ पतङ्ग होस्, खरानी होस् है, धुसा होस्, मिस्टर जोजोलाई केही फरक पर्दैन। मिस्टर जोजो हमेसा सिक्किमको जनताको हितमा बोल्छ र सिक्किमको हितमा बोल्छ। अनि सिक्किमको जनताले चाहिँ मिस्टर जोजोको भिडियो मन परायो भने मन परायो, मन पराएन भने मन पराएन, त्यो मलाई कोही मतलब छैन है। मिस्टर जोजो पनि के अरे एसकेएम पार्टीको कार्यकर्ता चाहिँ हो, तर एसकेएम पार्टीको कार्यकर्ता हाम्रो कतिवटा हाम्रो युथ हाम्रो सोरेङ च्याखुङको कार्यकर्ताले चाहिँ डोमिनेट गर्दाखेरि है, भयङ्कर देखाउने हुँदाखेरि हामीलाई गन्ती मन्ती नलाउँदाखेरि चाहिँ आज मिस्टर जोजो पनि सोसियल मिडियामा चाहिँ बोल्न थालेको मात्रै हो। तर मिस्टर जोजो पनि एसकेएम पार्टीकै कार्यकर्ता चाहिँ हो है। त्यसले गर्दाखेरि मिस्टर जोजोलाई तपाईँले छोडिदिनुहोस्, मिस्टर जोजोलाई पतङ बनाओस्, भोलिको दिनमा खरानी होस्, मिस्टर जोजोले केही मतलब छैन। किन भन्दाखेरि मिस्टर जोजो चाहिँ नेता हुनुसँग मतलब छैन, सीएम हुनु मतलब छैन, मन्त्री हुनु मतलब छैन, चेयरम्यान हुनु मतलब छैन, ओएसडी हुनु मतलब छैन मिस्टर जोजोलाई। मिस्टर जोजो सिक्किमको जनताको हितमा बोल्ने हो अनि सिक्किमको हितमा बोल्ने हो, त्यो भन्न चाहन्छु म तपाईँलाई। अर्को कुरा, तपाईँले हामीलाई चाहिँ मेफेयरमा चाहिँ हामीलाई चाहिँ कस्तो के के भनेको छ मोदी साहबले भनेर भन्नुभएको छ, भन्नुहोस् न हौ, के भन्नुभएको छ मोदी साहबले, तपाईँले भन्नुहोस् न हामीलाई, होइन? तपाईँ चाहिँ प्रथममा तपाईँ त्यो मेफेयरको गेटदेखि भित्र चाहिँ पस्नु पाउनु भयो के त? तपाईँले आफूले आफूलाई पहिला सोच्नुहोस् न, त्यो बोल्नुभन्दा अगाडि सोच्नुहोस् कि तपाईँ मेफेयरको गेटदेखि भित्र पस्नु पाउनु भयो के त? अनि मोदी साहबले के बोल्यो तपाईँले सुन्नु भयो के त? के बोल्यो लु, के भयो बीजेपी पार्टीलाई के भनेको छ लु भन्नुहोस् न अन्त। बीजेपी पार्टी हामीलाई यसो भनेको छ, सिक्किमको विषयमा यसो भनेको छ, सिक्किमको जनताको विषयमा यसो भनेको छ, अबको आउँदो समयमा बीजेपी पार्टीको के अरे रणनीति यस्तो भनेको छ, यस्तो गर्नु भनेको छ, भन्नुहोस् न। तपाईँलाई चाहिँ प्रथम त्यो मेफेयरको गेटदेखि तपाईँ भित्र एन्ट्री हुनु पाउनु भयो कि त होइन? तपाईँले त्यो पनि सोच्नुहोस्। अर्को कुरा म यहाँबाट भन्न चाहन्छु, म फेरि पनि भन्न चाहन्छु, बीजेपी पार्टी यदि आउनु चाहन्छ सिक्किममा, तपाईँले के अरे तपाईँहरूले राज गर्नु चाहन्छ, तपाईँहरूको सरकार ल्याउनु चाहनुहुन्छ भनेदेखि ठिक छ, तपाईँहरूले ल्याउनुहोस् है। तर प्रत्येक कन्स्टिट्युएन्सीमा चाहिँ तपाईँहरूले तपाईँहरूको के अरे हाम्रो 32वटा कन्स्टिट्युएन्सीमा चाहिँ तपाईँहरूको क्यान्डिडेट फिट गरेर तपाईँहरूको क्यान्डिडेटलाई बीजेपी पार्टीबाट जिताएर सिक्किमको जनताले भोट दिएर चाहिँ ल्याउनुहोस् त। त्यसमा चाहिँ हामी एकदम तपाईँहरूको नेताको खुट्टा ढोक्छौँ। ल्याउनुहोस् त लु, आँट र हिम्मत छ भने 12-12वटा सिट 2000 के अरे तपाईँको 2019देखि 2024सम्म 12-12वटा सिट दिँदा पनि नापे चाहिँ के सानो तमास थिएन त बीजेपी पार्टीको। भोलि ढाल्छ गोले साहबलाई, एसकेएम पार्टीलाई अब 3 महिनामै ढाल्छ, 2 महिनामै ढाल्छ भन्ने हल्ला त 2019देखि 2024सम्मै भएकै हो त। नाप्यो चाहिँ के? खै के नाप्यो, खै के देखायो? आँट हिम्मत बीजेपी पार्टीले के देखाउन सक्यो? त्यो चाहिँ खालि अहिले चाहिँ हाम्रो गोले साहबको काँधमा बन्दुक राखेर पड्काइरहेको छ बीजेपी पार्टीले चाहिँ, त्यतिले गर्दाखेरि मात्रै हो, नत्र भनेदेखि चाहिँ। तर अर्को कुरा के भन्न चाहन्छु भनेदेखि गोले साहबको के अरे काँधमा राखेर बन्दुक पड्काउनु खोज्नु हुँदैछ है बीजेपी पार्टीले, तर सिक्किमको जनतालाई चाहिँ गोले साहबको काँधमा बन्दुक राखेर पड्काउनु खोज्दाखेरि पनि सिक्किमको जनता चाहिँ मर्नेवाला छैन भनेर तपाईँलाई म यहाँबाट भन्न चाहन्छु है। सिक्किमको जनता चाहिँ बिक्नेवाला छैन भनेर म तपाईँलाई यहाँबाट भन्न चाहन्छु। अनि म हाम्रो सिक्किमको सम्माननीय मुख्यमन्त्री प्रेमसिंह तामाङ गोलेज्यूलाई पनि म यहाँबाट भन्न चाहन्छु है, चेयर जान्छ भने जान्छ है, पद जान्छ भने जान्छ, तर हामीले चाहिँ के अरे बीजेपी पार्टीलाई चाहिँ टाउकोमै चाहिँ टेकाउनु हुँदैन भनेर म यहाँबाट हाम्रो गोले साहबलाई म भन्न चाहन्छु। कतिवटा देखिन्छ आज, ठिक छ, गठबन्धन गर्दाखेरि केही पनि छैन मेरो आपत्ति है। बीजेपी पार्टी र एसकेएम पार्टी एलायन्स गर्दाखेरि मैले केही भन्नु छैन यसमा है, कतिवटा मिलेर काम गर्नुपर्छ त्यो मान्छौँ, तर बीजेपी पार्टीको कतिवटा कार्यकर्ता, कतिजना कार्यकर्ता, सबैजना त म भन्दिनँ, तर कतिजना कार्यकर्ताको हरकत देख्दाखेरि चाहिँ म यहाँबाट गोले साहबलाई म भन्न चाहन्छु, चौकी जान्छ भने जान्छ, सीएमको पद जान्छ भने जान्छ है, तर के अरे बीजेपी पार्टीलाई पनि टाउकोमै शिरमै चढाएर चाहिँ बोकेर हिँड्नु हुँदैन भनेर म यहाँबाट गोले साहबलाई म भन्न चाहन्छु। अस्ति त्यो के हो, त्यो हाम्रो कला नानाको अगाडि चाहिँ म बीजेपी पार्टीको हो भनेर चाहिँ धम्की दिइरहेको थियो, कुट्ला जस्तो गरिरहेको थियो, हाम्रो एसकेएम पार्टीको कार्यकर्ताहरूलाई कुट्ला जस्तो गरिरहेको थियो। त्यो हो आज बीजेपी पार्टीको कार्यकर्ताको हरकत त्यो हो। त्यसकारण चाहिँ मैले विरोध गर्न थालेको। म त यहाँबाट भन्न चाहन्छु, एसकेएम पार्टीको कार्यकर्ताले पनि यदि बैमानी गर्छ, दादागिरी गुण्डागर्दी देखाउँछ र झै झगडा सिक्किममा अशान्ति गर्छ भने इमिडिएट पार्टीबाट एक्सपेल गरिदिनुपर्छ। बीजेपी पार्टीको पनि जो जो चाहिँ गुण्डागर्दी दादागिरी देखाउँछ, के अरे बीजेपी पार्टीको कार्यकर्ताले, बीजेपी पार्टीको लिडरहरूले चाहिँ के अरे इमिडिएट एक्सपेल गर्नुपर्छ। अनि सिटिजन एक्सन पार्टीको युवा चेलीहरूले पनि गुण्डागर्दी दादागिरी देखाउँछ भनेदेखि सिटिजन एक्सन पार्टीको प्रेसिडेन्टले इमिडिएट एक्सपेल गर्नुपर्छ भनेर म यहाँबाट भन्न चाहन्छु। र म अन्तमा पनि म भाइलाई भन्न चाहन्छु है, तपाईँहरूको यदि हिम्मत छ र आँट छ भने चाहिँ प्रत्येक कन्स्टिट्युएन्सीमा चाहिँ तपाईँहरूले क्यान्डिडेट फिट गरेर जनताको मन जितेर चाहिँ तपाईँहरूले भोट इलेक्सन लड्नुहोस् न हौ। इलेक्सन लडेर जनताले भोट दिएर जितायो भने चाहिँ ठुलो कुरा गर्नुहोस् न हौ, नत्र भने त्यो गोले सापको काँधमा बन्दुक राखेर पड्काएर चाहिँ के ठुलो कुरा गर्नुहुन्छ हौ तपाईँहरू, म त्यो भन्न चाहन्छु। अर्को कुरा, बीजेपी के अरे हाम्रो नरेन्द्र मोदीज्यूलाई चाहिँ ल्याउनु चाहिँ कसले ल्याएको त्यो चाहिँ मलाई भन्नुहोस् न। मोदी साहबलाई चाहिँ सिक्किममा चाहिँ कसले ल्याएको? तपाईँहरू चाहिँ बीजेपी पार्टीको कार्यकर्ता गएर ल्याएको हो? दिल्लीमा नरेन्द्र मोदीज्यूलाई भेटेर, नरेन्द्र मोदीज्यूको एपोइन्टमेन्ट, मोदीज्यूलाई एपोइन्टमेन्ट मागेर भेटेर तपाईँहरूले रिक्वेस्ट गरेर सिक्किम ल्याएको हो? होइन नि त, होइन, गोले साहबले ल्याएको। ठिक छ, फेरि यसमा एलायन्स भन्ने कुरा आउँछ होला, होइन? एलायन्स हो, ठिक छ, म फेरि पनि भन्न चाहन्छु एलायन्स हो, बीजेपी पार्टी र एसकेएम पार्टी एलायन्स हो, तर खदा आफै लाएर, के अरे ब्याज आफै लाएर डन दादा भएर त्यस्तो हुन्छ? सिक्किमको जनताले चाहिँ तपाईँलाई रेस्पेक्टको साथमा खदा लगाइदिएको भए त हामी मान्थ्यौँ, तपाईँलाई मान्दैन। त्यो कुरो तपाईँहरू ठुलो कुरा नगर्नु भनेर यहाँबाट म भन्न चाहन्छु। र यदि दम छ भने चाहिँ तपाईँहरू आफै लडेर जनताको मन जितेर चाहिँ सिक्किममा तपाईँहरूको सरकार ल्याउनुहोस्, त्यो म भन्न चाहन्छु। तर गोले साहबको काँधमा बन्दुक राखेर चाहिँ पड्काएर चाहिँ सिक्किमको जनतालाई चाहिँ गोली हानेको जस्तो पाराले चाहिँ सरकार गर्नु नखोज्नुहोस्, त्यो चाहिँ सिक्किमको जनताले मान्नेवाला छैन भनेर म तपाईँलाई यहाँबाट भन्न चाहन्छु। हस्, धन्यवाद।